के तपाईँलाई थाहा छ, माइकल ज्याक्सनले आफ्नो स्किन कलर चेन्ज गर्नु कुनै रहर थिएन, बाध्यता थियो। उहाँलाई भिटिलिगो नामक छालाको एउटा रोग थियो। यो कन्डिसनमा बडीले हाम्रो बडीमा भएको मेलानिन पिगमेन्टलाई डिस्ट्रोय गर्छ, जसले गर्दा हाम्रो शरीरभरि नै व्हाइट प्याचेसहरू, सेता धब्बाहरू आउने गर्दछ। सुरु सुरुमा उहाँले मेकअप लाएर होस् या ग्लोभ्सहरू लाएर होस्, त्यो सेतो धब्बाहरूलाई लुकाउने धेरै प्रयास गरे। तर जब यो रोग शरीरभरि नै फैलिन थाल्यो, तब उहाँले जुन बचेको डार्क प्याचेसहरू थियो नि, त्यसलाई पनि रिमुभ गर्नलाई ट्रिटमेन्ट लिनु पर्यो। यो कुनै प्लास्टिक सर्जरी थिएन, यो त स्किन डिसअर्डरको एउटा मेडिकल सोल्युसन मात्रै थियो। आज भिटिलिगो अवेरनेसको लागि यो कुरा बुझ्न र बुझाउन एकदमै जरुरी छ। माइकल ज्याक्सनको यो सङ्घर्षबारे के तपाईँलाई थाहा थियो? कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरूको लागि डक्टर एक्सलाई फलो गर्नुहोस्।